हामी चाहन्छौँ कि हाम्रो शरीरको हरेक अङ्गले राम्रोसँग काम गरोस् ताकि हामी सधैँ स्वस्थ रहन सकौँ। हाम्रो मनमा आउने विचारहरू पनि सकारात्मक हुन् र हाम्रो तनमन पनि सधैँ स्वस्थ रहोस्। तर आजकलको जीवनशैलीमा न हाम्रो शरीरलाई उचित पोषण मिल्छ न मनलाई राम्रो विचार। यसैको परिणामस्वरूप आउँदै गरेको दिनमा नयाँ नयाँ मानसिक रोग र नयाँ नयाँ शारीरिक रोगको सामना गर्नुपर्छ र मनमा सधैँ नयाँ नयाँ बेकारका चिजहरूको प्रवेश हुन्छ। यही समयमा हामी कुनै ज्ञान वा तरिकाको खोजी गर्न थाल्छौँ जसले हाम्रो शरीरलाई ऊर्जा देओस् र मनको पनि रेखदेख गरोस्। यस्तै एउटा महान तरिकाको नाम छ मेडिटेसन अर्थात् ध्यान। ध्यान भनेको आफूभित्रको अपरिचित शक्तिलाई जगाउनु हो, आफ्नो दिमागलाई पुरै प्रयोग गर्नु हो। साइन्सका अनुसार हामी हाम्रो दिमागलाई 10% मात्र प्रयोग गर्छौँ। मेडिटेसन एउटा यस्तो माध्यम हो जसको प्रयोगले हामी आफ्नो दिमागलाई जुन ठाउँ बिग्रिएको छ त्यसलाई त्यो ठाउँबाट हटाएर यस्तो ठाउँमा लगाउन सक्छौँ जहाँ हामी लगाउन चाहन्छौँ। त्यो ठाउँ जुन पनि हुन सक्छ। कसैको लागि त्यो ठाउँ भगवान हुन सक्छ, कसैको लागि बिजनेस हुन सक्छ, कसैको लागि पैसा कमाउनु हुन सक्छ, कसैको लागि पढाइ हुन सक्छ र तपाईको लागि जे पनि हुन सक्छ। ध्यान भनेको आफ्नो अन्तर्मनलाई सफाई गर्ने प्रक्रिया हो। यसले तपाईको ब्रेनलाई साइकोलोजिकल्ली मात्र होइन, फिजिकल्ली पनि चेन्ज गरिदिन्छ। तपाईँ यदि ध्यान गर्न चाहनुहुन्छ भने पहिले तपाईले ध्यानलाई विश्वास गर्नु जरुरी छ। तपाईले त्यो शक्तिमा विश्वास गर्नुपर्छ जो तपाईभित्र छ, तब मात्र तपाईबाट ध्यान हुन सक्छ। जसरी शरीरलाई भोजनको आवश्यकता हुन्छ, त्यसरी नै आफूभित्रको शक्तित्व र व्यक्तित्वको लागि ध्यान एकदमै जरुरी छ। तर आजभोलि मानिसहरू यति धेरै व्यस्त छन् कि उनीहरूसँग आफ्नो स्वास्थ्यको लागि समय पनि छैन। तर यदि तपाईले एक दिनमा आफ्नो लागि 10 देखि 15 मिनट मात्र समय निकालेर ध्यान गर्नुभयो भने तपाईलाई धेरै फाइदा हुनेछन्। जस्तै आफ्नो माइन्डलाई ध्यानको सहायताले शान्त पार्न सक्नुहुनेछ। ध्यानबाट तपाई तनावमुक्त जीवन बिताउन सक्नुहुन्छ। तपाई आफ्नो काम थोरै समयमा पुरा गर्न सक्नुहुन्छ। तपाईको स्मरण शक्ति वृद्धि हुन्छ। ध्यानले तपाईको कन्फिडेन्स र कन्सन्ट्रेसन दुवै बढाउनेछ। ध्यानले तपाई कुनै पनि रोगसँग लड्न सक्नुहुन्छ। तपाईको शरीरको प्रत्येक अङ्गहरू स्वस्थ रहनेछन्। अनुहारमा चमकता छाउनेछ, एकाग्रता बढ्नेछ। नराम्रो लतबाट छुट्नको लागि यसले मद्दत गर्नेछ। ध्यान गर्नुका यस्ता अनगिन्ती फाइदाहरू छन्, त्यसैले ध्यानलाई आफ्नो जीवनको प्राथमिकता मान्नुहोस्। र अर्को कुरा, ध्यान गर्ने तरिकाहरू पनि धेरै प्रकारका छन्। त्यसमध्ये पहिलो ध्यान यस प्रकार छ। सर्वप्रथम तपाई मेडिटेसनको लागि यस्तो ठाउँ बनाउनुहोस् जहाँ केवल तपाई र तपाईको मन बाहेक कोही नहोस्, जहाँ तपाई अलग तरिकाले बसेर निर्धक्क भएर ध्यान गर्न सक्नुहुन्छ। आफ्नो लागि एउटा यस्तो पवित्र स्थान बनाउनुहोस् जुन तपाईको ध्यानको लागि मात्र होस्। त्यसपछि तपाई आँखा बन्द गरेर लामो सास तान्दै त्यो सासलाई 1, 2, 3, 4, 5, 6, 7 भन्ने बेलासम्म रोक्नुहोस् र छोड्ने गर्नुहोस्। फेरि छोडेपछि पनि 7 अङ्क गन्ने बेलासम्म रोक्नुहोस्। यसरी तपाईले अङ्क गन्दै ध्यान गर्नुहोस् र तपाई चाहनुहुन्छ भने कुनै मेडिटेसन धुन लगाएर पनि यसलाई गर्न सक्नुहुन्छ। स्टेप नम्बर 2, मेडिटेसन गर्ने सबभन्दा राम्रो समय बिहान अथवा बेलुका मानिन्छ। तर यदि तपाईलाई दिनमा समय मिल्छ भने दिनमा पनि गर्न सक्नुहुन्छ। बिहानको समय यसकारण राम्रो मानिन्छ कि त्यो समय हाम्रो दिमाग ताजा रहन्छ र हाम्रो दिमागमा एकदमै कम विचारहरू चलिरहेका हुन्छन्। तर हामी दिनमा पनि गर्न सक्छौँ। रातको समयमा हाम्रो दिमागले भारी महसुस गरिरहेको हुन्छ र त्यसलाई शान्त गर्नको लागि पनि ध्यानले मद्दत गर्दछ। र तपाई ध्यान गर्नको लागि आरामले बस्नुहोस् र 1 देखि 100 सम्म काउन्ट गर्नुहोस्। यस्तो गर्नाले तपाईको ध्यान त्यही नम्बर काउन्ट गर्नमा केन्द्रित हुनेछ र तपाईको दिमागमा जे नेगेटिभ थट आउँछ त्यो पनि क्लियर हुँदै जानेछ। स्टेप नम्बर 3, तपाई आफूबाट त्यो चिजलाई टाढा राख्नुहोस् जसको कारण तपाईलाई डिस्टर्ब हुन्छ, जस्तै फोन, ल्यापटप, कम्प्युटर इत्यादि। किनकि जब तपाई ध्यान गर्न बस्नुहुन्छ कुनै पनि कुराले तपाईलाई डिस्टर्ब गर्यो भने तपाईको ध्यान भङ्ग हुन्छ र फेरि ध्यान गर्न समस्या पर्दछ। त्यसैले तपाई ध्यान गर्नुभन्दा पहिले आफ्नो ध्यान भङ्ग गर्ने चिजहरूलाई टाढा राख्नुहोस्। स्टेप नम्बर 4, यदि तपाईँ खुल्ला आँखाले ध्यान गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो घरमा ढोका वा झ्यालमा कुनै पोइन्ट बनाएर त्यसलाई लगातार 5 मिनट 10 मिनटसम्म हेर्न सक्नुहुनेछ। यसो गर्दा पनि तपाईँको ध्यान एकाग्र बन्न थाल्छ। यसले हाम्रो मस्तिष्कले कुनै पनि ठाउँमा केन्द्रित बन्न सिकाउँछ। यो पनि ध्यानको एउटा हिस्सा मानिन्छ र यो ध्यान गर्नुको एकदमै सजिलो तरिका पनि हो। स्टेप नम्बर 5, ध्यान गर्नुभन्दा पहिला तपाईँको मन शान्त हुनु एकदमै जरुरी छ। मनमा क्रोध, जलन भयो भने ध्यान गर्न सम्भव नै छैन। त्यसैले तपाईँले सबभन्दा पहिले आफ्नो दिमागबाट क्रोध निकाल्नुपर्छ र आफ्नो मनबाट अरूको लागि जलन निकाल्नुपर्छ। तब मात्र तपाईँ ध्यान गर्न सक्नुहुन्छ। मान्नुहोस् तपाईँ रिस र क्रोधको साथ ध्यान गर्न बस्नुभयो, त्यति बेला पटक पटक तपाईँलाई जुन कुराले रिस उठेको ध्यान त्यहीँ पुग्दछ र यस्तो बेलामा ध्यान गर्दा या यस्तो ध्यान पनि कसले गर्दो हो भनेर ध्यानप्रति तपाईँको नकारात्मक विचार पैदा हुन थाल्छ। तपाईँलाई त्यसपछि ध्यानदेखि नै डर लाग्न थाल्नेछ र भन्नुहुनेछ मैले ध्यान गर्न बस्छु तर ध्यान गर्न सक्दिनँ। त्यसैले मनको आवेगहरूलाई नियन्त्रण गरेर ध्यान गर्न थाल्नुहोस्। र अन्तिम तरिका छ सुख आसनमा बसेर आफ्नो मानसिक तथा शारीरिक अङ्गको तनावमुक्त भएको महसुस गर्नुहोस्। तपाईँको मन र शरीरबाट सबै तनाव तपाईँको सासबाट बाहिर गइरहेको छ भन्ने कल्पना गर्नुहोस्। तपाईँको मस्तिष्कमा नकारात्मक विचार उत्पन्न भइरहेको छ भने, कुनै पनि अङ्ग दुखिरहेको छ भने कल्पना गर्नुहोस् ध्यानको बाटो हुँदै तपाईँको पीर, चिन्ता, रोगहरू शरीरबाट बाहिर गइरहेको छ। यस्तो गर्नाले तपाईँको मानसिक अवस्था र शारीरिक अवस्था बलियो बन्न थाल्छ र स्वस्थ बन्न थाल्नुहुन्छ। तपाईँलाई अचम्म लाग्न सक्छ, तर तपाईँ मेडिटेसनको सहायताले जस्तो पनि मानसिक तथा शारीरिक कमजोरीलाई हटाउन सक्नुहुन्छ। आजभोलि जति नै समय भए पनि हाम्रो लागि कम हुने गर्छ। त्यही बहुमूल्य समयबाट केही समय झिकेर तपाईँ आफ्नो स्वास्थ्यको लागि फाइदा हुने माध्यम ध्यान गर्नुहोस्, किनकि स्वास्थ्यभन्दा महत्त्वपूर्ण पक्कै पनि समय र काम होइन। हामीलाई कुनै पनि शारीरिक वा मानसिक रोग लाग्नुभन्दा पहिले नै सावधानी अपनाउने गर्नुपर्छ। रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु ठुलो कुरा हो। त्यसैले ध्यानको लागि दिनको 10-15 मिनट समय छुट्याउने गर्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट अर्को यस्तै नयाँ ज्ञानवर्धक भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।